यी हुन् हर्कबहादुर। आज 2 हप्तादेखि बिरामी भएका छन्, तर बुढीलाई केही वास्तै छैन। 2 महिना अगाडिदेखि तीजको प्रोग्राममा कुद्ने, उतै खाने, उतै उफ्रिने अनि राति हल्लिँदै आउने, तर यता बुढालाई एक मुठी पानी दिने पनि फुर्सद छैन। अन्त्यसम्म हेर्नुहोला हर्केलाई कलियुगको तीज अनि कलियुगको बुढीले कुन अवस्थासम्म पुर्याउँछन्।
ए सुड्डो, घरमा के के काम छ गर्दै गर्ने, म नाच्न गएको।
तीज आउन अझै 2 महिना बाँकी छ, आजै हिँड्नुपर्छ र? म पनि बिरामी छु।
जानुपर्छ पर्दैन त्यो तिमीले सिकाउनु पर्दैन। मेरो माइतीको सम्पत्तिले यत्तिको भएको छौ तिमी, बुझ्यौ? म गएको।
हेर बुढी, आज मलाई रोगले अझै च्याप्दैछ, आज त नजाऊ।
तिमीले मलाई नजाऊ भन्ने आँट चाहिँ कसरी गर्यौ? कुचो चाहियो तिमीलाई? कुचो? कुचो चाहियो फेरि तिमीलाई? तिमी मर या बाँच त्यसमा मलाई कुनै सरोकार छैन, तर म नाच्न चाहिँ छोड्दिनँ।
ए बुढी, ए बुढी, म बिरामी छु, नजाऊ न।
खै त यति बेरसम्म साथीहरू कोही आउनु भएको रहेछ, म त खानासाना नबनाइकन आएर बसेकी थिएँ।
मलाई त मेरो बुढोले नजा नजा भन्दै हुन् त, म त नसुनिकन हिँडेकी।
ए सबैजना पो आइपुग्नु भएछ त हौ, अघि नै ढिलो भयो क्या।
आजकलका बुढाहरू पनि के साह्रो आरिस गरेका हो, रमाइलो गर्न ओर्न पनि दिँदैनन् त।
मैले नि 2 दिनदेखि बुढोलाई भातै दिएको छुइनँ, जेसुकै खाउन् जेसुकै गरून्।
हेर केटी हो, बुढालाई आफ्ना इसारामा नचाउन पनि सिक्नुपर्छ हामीले।
छोड न हौ घरका कुरा, रमाइलो गर्न आएका हामी, बरु नाचौँ न।
पानी, पानी, पानी।
होइन है स्वस्तिका, तिमी यहाँ नाचिरह, श्रीमान पानी पिउन नपाएर चिप्लिसके।
राम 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 राम, चिप्लेछ नि हौ यो भाइ त। हेर नखरमाउली बुढी परिछे, बुढोलाई चाहिँ वास्तै छैन, खाना नपाएर 2 महिना अघिदेखि तीज लाएर खाना नपाएर बुढो त चिप्लेछ नि बहिनी।
अँ हो त है।
बुढो, बुढो उठ्नु न। बुढो, बुढो,
बिचरा मरेर गयो नि, एउटा सेल्फी खिचेर पो हालिदिनु पर्यो हौ फेसबुकमा म त। ल भयो।
बुढो किन यति छिटै चिप्लेको? अब मेरो लुगा कसले धोइदिन्छ? घरमा पनि सबै जालै जालो छ, घरको जालो चाहिँ कसले झार्छ? उठ्नु न। भाँडा कसले माझ्छ? गाईबस्तु कसले हेर्छ? कुखुरालाई चारो पनि दिएको छ कि छैन? अलिअलि भ्रष्टाचार गर्न त सिकाएको थियो, अब कसले गर्छ? कसरी हामी सम्पत्ति कमाउने? तिलेको बुढीले पनि गहना किनेकी रहेछ, अब म पनि एक हप्ताभित्रमा किनौँ भनेको कसरी किन्नु? अर्को बिहे गर्न पनि अब गाउँमा के भन्छन्? अब अर्को बिहे गर्नु कि नगर्नु? अर्को एउटाले त म्यासेज पठाउँदैछ, के गरौँ गरौँ।
होइन हो मनुष्य, यो पृथ्वी लोक र यमलोक गर्दा गर्दै मेरो त जिउभरि घमौरा निक्लिसक्यो। कति गर्मी बढेको यो पृथ्वी लोकमा। ए एउटा पाउडर त मैले लिएर आएको थिएँ हौ, मनुष्यले लगाएको देखेँ।
यसले चाहिँ अलिकति राम्रो गर्थ्यो कि त।
त यम ब्रो, थोपडामा दल्ने चिज जिउमा घसेर हुन्छ त? नाइसेल लाउनु न नाइसेल।
मनुष्य, तिम्रो पापको घडा कति भरिएको छ अनि पुण्यको घडा कति घटेको छ, आज त्यसको लेखाजोखा हुन्छ, बुझ्यौ? होइन मनुष्य, यो के हो? तिम्रो त पुण्यको त एक थोपो पनि देखिँदैन त, सबै पापै पापले घडा भरिएको छ त। भ्रष्टाचारले त तिमीले त खोक्रो बनाइसकेको रहेछौ त देश। के हो मनुष्य, यस्तै हो तिम्रो पाला?
यम ब्रो, म स्वर्गलोक जान पाउने भए?
तिमी स्वर्गलोकको आशै नगर, तिमी अलिकति बाटो पनि जान सक्दैनौ, तिमी सिधै नर्कलोक जाँदैछौ।
मिल्छ भने अलिअलि मिलाएर पठाउनु न।
अरे मूर्ख मनुष्य, त्यो सब पृथ्वी लोकमा चल्छ, यहाँ चल्दैन त्यो सब। तर सजाय पो कुन दिन तिमीलाई। तिमी त स्वास्थ्य पीडित होइन? हाम्रो यो नर्कको डिक्सनेरीमा यस्तो सजाय छैन कि जुन तिम्रो श्रीमतीले लियोस्। अचम्म लाग्छ होला, तिमीलाई फेरि त्यही लोकमा पठाइदिन्छु र तिम्रो श्रीमतीले यावत चरम कष्ट दिन्छ कि जुन हाम्रो नर्कमा त्यस्तो कष्ट छैन, बुझ्यौ? त्यसकारण तिमीलाई सबभन्दा उत्तम सजाय भनेको तिम्रो श्रीमतीसँगै छोडिदिनु। त्यही भएर म तिमीलाई फेरि पुनः नर्कभन्दा पनि म तिम्रो श्रीमतीसँग छोड्दैछु।
हे यम ब्रो, मलाई तल नपठाउन यार।
बुढो बुढो बुढो,
के हो, छाती नै फुटाउँछस् कि क्या हो?
अझै गुल्टेको छैनौ? म त चिप्लिसक्यो भनेर रुँदा रुँदा मेरो मेकअप नै गइसक्यो होला। अब त नाची पनि सक्यो होला, जानु कि के गर्नु? अब यहाँ घर झाडु गर अनि त्यसपछि काम सबै सकेर बस्छ। म गएको।
हे यमराज, मलाई किन पठायो नि फेरि? यो चुडेलले मलाई काँचै खाने भयो।
के अरे के अरे, कसलाई चुडेलले भनेको? फेरि कुचो चाहियो? आम लुगा राम्ररी धुने, त्यहाँ हिजोको पनि मैला गएको थिएन, के अस्तिको कुचो बिर्स्यौ?
बोक्सी काइन हो कि रहेछ,
यो कसरी गरेको? मेमाथि जालो हेर जालो, यसरी नै काम गर्छन्? गर्छौ चाहिँ के तिमी? कि बिहानभरि सुत्दै बस्छौ?
बोक्सी काइन हो कि रहेछ।
के अरे के अरे, म बोक्सी रे, म बोक्सी देख्यौ?
हे यमराज, मलाई किन धरती लोकमा पठायो नि यही बोक्सीसित? यो चुडेलसित बस्नुभन्दा त बरु मलाई नर्कलोकमै तान सक्छौ भने तान प्रभु। म यहाँ पल पल मर्नुभन्दा त बरु मलाई तातो तेलमा चुर्लुम्म डुबाएर बरु यहीँ तान।
के गर्छौ मनुष्य, तिम्रो नसिबमै यस्तै लेखेको छ, तिम्रो लेखान्तै यस्तै छ, यस्तै सजाय भोग्नु पर्नेछ।